ल पक्रिने झोला। हामी चाहिँ यहाँनिर काम गर्न लाग्दैछौँ यहाँ माथि। आज साउन 1 गते हैन। अब सालीहरू भएपछि यस्तै हो क्या, तपाईहरुको साली छैन हैन, अब अलिक तनाव हुन्छ साली नहुनेहरूलाई, रिग्रेट भएर आएको होला हैन साली नभएर।
पुरै रिग्रेट।
यहाँ बास बस्नै पर्दैन क्या, टेन्सन नगर्नु के, यस्तो सानोतिनो कुरामा। बर्खामा पानी परिहाल्छ नि, रेनकोट लिएर हिँड्नु पर्थ्यो। Hello everyone, welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि धेरै दिन पछाडि चाहिँ मैले भ्लग बनाइराखेको छु हैन। अब त्यही हो, अब घुमडुल खासै हुँदैन, अब काम गर्ने, आउने, खाने, सुत्ने त्यस्तै भइरहेको हुन्छ। त्यही भएर कन्टेन्टहरू चाहिँ केही नभएर चाहिँ मैले भिडियोहरू नबनाएको हो। अनि आज चाहिँ हामी चाहिँ काम गर्न लागेको छौँ, के अरे दक्षिणकाली मन्दिर, एकदमै पुरानो मन्दिर हो दक्षिणकाली मन्दिर चाहिँ। अनि यहाँ चाहिँ हाम्रो माथि के अरे छाउने काम भइराखेको छ, के अरे पित्तलको पाताले। अनि त्यही कामको लागि हामी आएको। काम चाहिँ क्लियर भइसकेको छ, 2-3 दिन अगाडि नै भइसकेको, तर अलिअलि मिलाउनु पर्ने भएकोले चाहिँ यहाँनिर हामी काम गर्न आएको छौँ। म मन्दिर चाहिँ क्लियर भइसक्यो, म देखाउँछु। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। यो चाहिँ भर्खरै बनाएको मन्दिर हो, नयाँ मन्दिर, दक्षिणकाली मन्दिर हो यो चाहिँ। यस्तो छ है यो। हामी अहिले यहाँ हल्का काम बाँकी भएकोले आएको फिट गर्नलाई। यहाँबाट चाहिँ यस्तो देखिन्छ यहाँको दृश्यहरू।
केटाहरू आउँदैन, अब हामी नै हो गर्ने।
ल पक्रिने झोला। हामी चाहिँ यहाँनिर काम गर्न लाग्दैछौँ। यहाँ माथि एउटा सेफ्टी जस्तो हान्नु बाँकी छ यहाँ अलिकति फिनिस गर्नलाई टक्क पाराले। अब यसरी फिनिस भएको छ काम चाहिँ, यसरी लगाएर यो पित्तलको पाता लगाएर माथि यस्तो छ के खतरा पाराले काम भइसक्यो हाम्रो चाहिँ। यस्तो छ अगाडिको चाहिँ, डेन्जर छ, डेन्जर यस्तो छ यहाँको चाहिँ। हामीले चाहिँ अब यहाँनिर चाहिँ अलिकति यो लगाउनु पर्ने हुन्छ क्या, अलिक राम्रो देखिएन भनेर तलबाट हेर्दाखेरि यसरी लगाउनु पर्ने हुन्छ। अनि फिट गर्नलाई लाग्दैछौँ हामी चाहिँ, सामानहरू रेडी गरेर निकालेर। त्यही हो के। यहाँ चाहिँ काम भइरहेछ है, धमाधम प्वाल पार्ने। ल हाम्रो चाहिँ यहाँ काम खतमै भइसक्यो, सबैतिर लगाएर सकिसक्यो कि यस्तो। यो लगाएपछि चाहिँ अलिक राम्रो देखिन्छ भनेर चाहिँ यो काम अलिकति बाँकी थियो, त्यो भएर हामी यहाँ काम गर्न आएको छौँ। कस्तो टलल टल्केछ यहाँ हेर्नु त, पित्तलको पाता, तर अलिबारमा पानी परेपछि चाहिँ फेरि फेरि कालो हुन्छ कि, फेरि त्यही समस्या छ कि कलर गर्नु पर्यो होइन। यहाँबाट चाहिँ उतातिर त्यो सहर जुन देखिराख्नु भएको छ नि, त्यो चाहिँ अब काठमाडौँको सहर हो कि। यहाँनिर चाहिँ यस्तो छ,
निकालिदिनु भयो होइन तपाईँले?
फिनिसिङ भइसक्यो क्या यस।
निकालिदिन्छ भने।
अब काम सकियो, अब काम सकेपछि चाहिँ अब घरतिर जानुपर्ने हुन्छ होला। यहाँनिर चाहिँ काठको यस्तो लगाएको छ हेर्नु है, यो भर्खरै लगाएको हो। बुट्टा कस्तो खतरा छ काठको, यहाँ हेर्नु। ल मन्दिर चाहिँ अब फाइनल सकिसक्यो होइन। अब यहाँ मन्दिर सकेर चाहिँ अब हामी यसो घुम्न जान लागिरहेका छौँ। यता अगाडि आएको बेलामा यसो घुमिहालौँ भनेर। ल, अब हामी चाहिँ घुम्नलाई निक्ल्यो, निक्ल्यो, काम साम सब सकेर है। अब यहाँ अगाडि घुम्ने ठाउँ छ अरे, अब कस्तो छ घुम्ने ठाउँ म देखाउँछु है। चट्ट पाराले।
जङ्गल छ क्या यहाँ चाहिँ, फेरि के गर्ने, डर मर्दै जङ्गल छ। बाटो चाहिँ डेन्जर रहेछ यहाँ त, झर्दै झर्दै हिँड्नुपर्ने रहेछ। कहाँ हो? के अरे फुन्डुल हो कि खै कस्तो ठाउँ हो यहाँ आएको यार, गाह्रो भयो। कुन ठाउँ अरे दाइ?
गुन्डल हो कि के हो अरे? गुन्डल।
त्यही त, बाटो डेन्जर छ त यार यहाँ।
पानी पर्न लागेको छ।
अहिले अब चिप्लो भएपछि त झन् गाह्रो हुन्छ यहाँ।
त्यहाँ के के
ल दाइ यहाँ भर्खर आइपुग्नु भयो।
कता राख्ने त?
यसरी यहाँ आउनु हुँदो रहेछ, यहाँ जङ्गलको बिचमा रहेछ क्या। अब यो कुन ठाउँ हो म देखाउँछु उहाँ गएर।
यही बाटोबाट होस्, यही बाटोबाट हुन्छ है।
हामी यहाँ पुग्यो ल। ल, यतैबाट जान्छ।
यही बाटो दाइ।
आइपुग्यो।
हेर्नु न, होइन म्यापमा हेर्नु न।
खोइ खोइ।
आउँछौँ क्या।
ल ल, त्यहाँ होला, त्यहाँ त्यहाँ त्यहाँ।
त्यही हो। ऊ यहाँ फोटो बाटो रहेछ है। फोटो पनि ऊ देखाइरहेको छ, फोटो खिच्ने ठाउँ भनेर हेर्नु न।
चाहिँ तल तल गाउँहरू रहेछ कि। यहाँ हामी हिँडेको हिँडै आइपुग्दैन गाँठे। अब कति टाढा छ त?
10 मिनट।
10 मिनट लाग्ने रहेछ।
म्यापमा देखाइरहेको 10 मिनट।
जङ्गल जङ्गल आज हिँडाइ भयो हाम्रो डरै गरी।
पानी पऱ्यो भने त बर्बाद हुन्छ।
पानी पऱ्यो भने त अहिले बाइकमा जान पनि गाह्रो छ, कति ठाउँ लड्ने हो थाहा छैन। फेरि ओह्रालो छ,
ओह्रालोमा गएको छ त्यो रातमा छ यहाँ।
ब्रेक लाग्दैन, यस्तो चिप्लो रहेछ यहाँ त।
अब यहीँ 10 मिनटको बाटोमा अब
होइन अहिले बाइकमा जाँदा चाहिँ गाह्रो हुन्छ भने।
बाइकभन्दा पनि यहाँ त आउँदाखेरि गाह्रो हुन्छ। बाइकमा
आउँदा त गाह्रो
यहाँबाट लडेर चाहिँ के होला जस्तो त छैन। अरे
ल त्यो यो त
फोटो यस्तो ठाउँ फोटो त के हजुर, तर यो फोनमा चाहिँ राम्रै आउने रहेछ।
आउँदैन आउँदैन।
हेर्नु न रमेश दाइ कस्तो क्लियर छ होइन।
आउँछ। 9 मिनट रे अब 9 मिनट।
हिँड्दा हिँड्दा अब आएको बेलामा घुमिहालौँ भनेको गाह्रै रहेछ है हिँड्नलाई चाहिँ।
हामी माथि डाँडामा एकछिन डाँडा तेर्सो जाने अलिकति। तलबाट नि त अर्को बाटो छ।
ल यहाँ चौडीमा आइयो सानो सानो।
कहाँ लेफ्ट कि राइट?
यहीँबाट यहीँबाट।
हामी चाहिँ यहाँ म्याप हेर्दै हिँडिरहेको छौँ कि अब जङ्गलमा थाहै हुँदैन कता हो के हो, कहिले नआएको मान्छे फेरि हामी सबैजना। चितुवा आयो भने चारजना लड्दाखेरि सकिहाल्छ नि। चितुवासँग चाहिँ बाघलाई चाहिँ गाह्रै पर्ला होइन।
बाघलाई त्यसो भयो है।
हेलमेट छ फेरि टाउकोमा, यहाँ सबै फेरि हेलमेट लगाएर आउनुपर्छ कि फेरि।
टाउको
हेलमेट भएपछि त बाघले मेन अट्याक गर्ने भनेकै टाउकोमा हो।
हिँड ल हिँड हिँड।
त्यही भएर मलाई चाहिँ गाह्रो पर्छ।
त्यसपछि मलाई हुन्छ।
हिँड्दै हिँड्दै।
उनीहरूलाई त केही गर्नै सक्दैन।
म चाहिँ भिडियो बनाउला नि के हो र माथि गाछीमा चढेर।
क्यामेरा चढेर।
तल्लो रुखमा चढेर भिडियो बनाउँछु। बाघसित हामी फाइट खेल्छौँ होइन।
त्यही हो कुरो।
त्यो लाने कि
गुगल हेर्दा हेर्दा भिरमै ल्याएर गोब्र्याउँछ कि क्या हो
यहाँ हेर्नु त म्यापमा ल।
गुगलले।
खै
ठ्याक्कै हामी बाटोमा पुग्यो है।
खोइ भयो त।
यही त हो नि, देख्नु भने है।
हामी यहाँ छ अनि कहाँ कहाँ छ?
त्यही त नि बाटोमा पुग्यो नि त यहाँ है। यही त नि बाटो यताबाट छ भन्छ हेर्नु त।
ल ल त्यहीँ जाउँ।
यो पनि
आइया
ल्याउ गुगल ल्याऊ।
गुगलले पनि कहाँ लग्ने हो आज। हल्ली त उतै छ,
तल जानलाई चाहिँ जाउँला नि, माथि चढ्नु पर्ने के गर्ने
त्यतै रमाइलो भइरहेछ है,
छ।
तल भइरहेछ।
हल्ली हल्ली भइरहेछ त्यो चाहिँ।
अघि भन्यो नि त्यो मेन उताबाट जाने बाटो छ नि, त्यहीँबाट जाने होला।
ल जाउँ त।
भिरबाट स्वाट्ट खस्ला है।
विचारको।
गुगलले कहाँबाट खसाल्ने हो जङ्गलमा। बाटो चाहिँ डेन्जर रहेछ भने, बाटो बिर्सेर अलिकति भुलियो। गुगलले हेरेर आएको, गुगलले यस्तो भिरैमा ल्याइदिए। यस्तो उहाँ रमेश दाइ तल पुगिसक्नु भयो। यहाँबाट लड्यो भने चाहिँ फेरि ठाउँमै पुगिन्छ होला।
तनाव छ, तनाव।
कहाँबाट लग्यो यार रमेश दाइले?
खै रमेश दाइको गुगलले कहाँ पुऱ्यायो नि? बाटो भेट्नु अलिक रङ बाटो आएर दुःख पाइयो नि, के गर्ने।
ल भयो होला।
भयो भन्ने अब भयो। ल यहाँ बाटो थाहा नभएर अब आइपुग्नै लागिसक्यो, त्यहीँ हो नजिकै, तर बाटो अलिकति थाहा नभएर चाहिँ बहुत दुःख पाइयो। कहाँबाट जाने यार, यस्तो यस्तो छ ठाउँ। ल बिस्तारै आउनु, बिस्तारै। लास्टै बिजोग भयो क्या बाटो थाहा नपाएर।
यहीँबाट जाने होइन?
यहाँबाट त होइन, अब उ त्यो तलबाट जानुपर्छ होला। गाह्रो भयो। ल विशाललाई पनि आउँदै हुनुहुन्छ यहाँ। बाटो त अब यता बाटो त अघिको जस्तै हो, त्योभन्दा गतिलो बाटो छैन यहाँ। पुरै पत्तै पत्तामा चिप्लेटी खेल्ने खालको ठाउँ रहेछ कि। यहाँबाट चिप्ल्यो भने चाहिँ फेरि ठाउँमै पुगिन्छ, त्यही हो। अलिकति भिडियो बनाउन पनि गाह्रो हो। यो बाटो डेन्जर चाहिँ यस्तो धराप छ धराप, के गर्ने अब यहाँबाट कसरी जाने होला के। यहाँबाट त आयो, तनाव छ तनाव बाटो
रमेश तल पुगिसक्यो होला।
आज चाहिँ
सबै खतमै हुने भयो।
डेन्जरै खालको बाटोमा आइपुग्यो, बल्ल यहाँ बाटो आइपुग्यो जस्तो छ यो, होइन?
ल ल, बाटो चाहिँ पुग्यो।
उफ। ल यहाँ विशाल दाइ चाहिँ आउँदै हुनुहुन्छ एकदम लट्ठी टेकेर। अहिले आइपुग्यो बल्ल बल्ल। यार रमेश दाईको गुगलले कता कता लग्यो लग्यो। उफ, ल ठाउँ चाहिँ यही हो के, त्यस्तो गतिलो खालको ठाउँ त केही होइन। आइपुग्यो आइपुग्यो आइपुग्यो। ए चौडी चौडी रहेछ यसो। यस्तो ठाउँको लागि यहाँ यस्तो दुःख पाएर आउनु पर्यो।
तपाईँ त लड्नु, मेरो चाहिँ लाग्दैन क्या।
पुरै लाग्यो, उसको पनि लाग्यो होला।
लागिहाल्छ, म त बसी बसी आएको।
गाह्रो छ गाह्रो आउनलाई चाहिँ। ए यो ठाउँ चाहिँ अब के भन्ने, त्यस्तो रमाइलो ठाउँ त होइन, यतिको लागि लास्टै दुःख पाइयो। ल केटाहरूको हल्ला डेन्जर छ के यहाँनिर चाहिँ, हालत खराबै भयो। यहाँ यस्तो पसलहरू रहेछ सानो सानो, यस्तो के भएन, के हो मिलेन पारा।
मेरो यो अगाडि।
यो चाहिँ जङ्गलको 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 बिचमा चाहिँ यस्तो खाली ठाउँ छ के, चटपट खाने,
के खाने?
चटपट रहेछ।
चटपट रहेछ।
ल केटाहरूको हल्ली खल्ली डेन्जर छ। बाटो चाहिँ यताबाट आउने रहेछ, हामी चाहिँ यस्तो यो जङ्गलबाट आएको, यो जङ्गलको बिचबाट आएपछि अनि कहाँ हुन्छ, गाह्रो छ।
त्यो त यताबाट पानी सिधिसक्यो।
ए पानी। अब यहाँ चटपटे खाने कुरा आउँदैछ कि हामी चाहिँ यहाँ चटपटे खान थाल्यौँ। यहाँ चाहिँ त्यो चटपटे अनि के के चिया सिया त्यस्तै के छ होइन, त्यो धेरै कुराहरू चाहिँ रहेन रहेछ।
यस्तो ठाउँमा कुकुर कहाँबाट आयो? कुकुर त जहाँ पनि हुन्छ।
हाम्रो चाहिँ धमाधम। हामी चाहिँ यो ठाउँमा चाहिँ घुमघाम गरेर अब फर्किन लागेको। यो ठाउँ चाहिँ कुन के अरे नाम दाइ?
हन्दोल। हन्दोल।
यो चाहिँ दक्षिणकालीभित्र पर्छ। यहाँ नजिकै हामी काम गर्न आएको थियौँ, त्यही भएर चाहिँ यहाँ घुम्ने अवसर मिल्यो। अब यहीँ घुम्नकै लागि भनेर चाहिँ आइँदैन थियो होला। त्यही हो। अब यहाँ अलिअलि मान्छेहरू आउनु हुँदो रहेछ। यहाँ सानोतिनो पसलहरू छ, खाने यसो के अरे बस्ने, रिल्याक्स गर्ने अनि डेटिङमा आउने ठाउँ रहेछ कि खास गरी चाहिँ यो।
पुरा जङ्गलै जङ्गलको बिचमा यस्तो खाली ठाउँ छ। त्यही हो, अब हामी चाहिँ फर्किन लागेको।
तलै पुग्यो। यो सुन्दै हुने।
दाइ पनि लड्नु भयो नि एकचोटि त पुरै सुलुलुसँगले। उहाँ तल माथिबाट आउँदाखेरि चाहिँ लड्दै लड्दै आयो। अब बाटो चाहिँ यतातिर रहेछ, हामी चाहिँ रङ बाटो आएर दुःख पाइयो। कताबाट जाने हो यहाँ बाटो? बाटो चाहिँ अब यता रहेछ। अब हामी चाहिँ हिँड्यौँ है। अब अनि तपाईँ अनि युट्युबै हेर्नुहुन्न क्या हो?
त्यसो किन?
ए त्यहाँ युट्युबमा के अरे देव रुचाल भनेर सर्च गर्नु के, त्यहाँनिर म भिडियो हाल्छु, टक्क हेर्नु, लडेको ओरेको सबै आउँछ तपाईँको। आज हाम्रो चाहिँ सानोतिनो के भन्छ यो ह्याकिङ हो कि के हो, यस्तै भयो कि होइन। अब यहाँ काम गर्ने नजिकै थियो ठाउँ, अनि घुम्नलाई चाहिँ आइयो, अलिकति दुःख पनि पाइयो। पहिरो पनि गएको रहेछ यहाँ, ए डेन्जर छ पहिरो त यहाँ त। यहाँबाट मान्छे गयो भने त कहाँ पुग्छ होला त, राम्रो राम्रो आन्द्रा भुँडी एका एकातिर पुरै अल्झिँदै अल्झिँदै जान्छ होला, यस्तो यस्तो डेन्जर छ यार बाटो त। पानी परेको भए चाहिँ डरै लडिन्थ्यो होला, त्यही माथि नै लडिन्थ्यो अझै धेरै त होइन। यहाँ छ बाटो चाहिँ यताबाट जानुपर्ने, हामी चाहिँ उता मासतिर गएकोले चाहिँ लास्टै दुःख पाइयो, धेरै दुःख। हामी चाहिँ उता माथि माथि गयो कि, हामी चाहिँ घुमिवरी अब आइसक्यो, अब घरतिर जान लागि नै छ। त्यही हो, हामी चाहिँ तल झरिसक्यो यो जङ्गलबाट, तल झरेर अहिले यहाँ हाइवे पक्रिसक्यौँ हामीले चाहिँ। यसरी यो हाइवे चाहिँ भर्खरै बनाएको है, यो बाटो चाहिँ त्यही मन्दिरको लागि हो। यहाँ चाहिँ एकदम चिप्लो हुन्थ्यो बाटो, त्यही भएर खतरा बाटो बनाएको छ अहिले चाहिँ। यहाँ चाहिँ चिप्लै छ है, अलिकति बाँकी नै छ पिच गर्नलाई चाहिँ। यस्तो जाँदैछौँ हामी चाहिँ, अब खाजासाजा खाएर अनि घरतिर चल्नुपर्ने हुन्छ आजको लागि चाहिँ। हामी चाहिँ होटेलमा आइसक्यो, चट्ट पाराले खाजा खाने ठाउँमा।
के खाने? मोमो होला।
मोमो खाउन।
मोमो मिठो छ
मोमो मिठो छ, मिठो छ यहाँको मोमो। अस्ति यहीँ आएर खाएको हामीले मोमो, खत्रै बनाउँछ। ल खाऊँ खाऊँ, मोमो आइसक्यो हाम्रो यहाँनिर। अब खाजा चट्ट खाएर लाग्नु। के होला त घर अनि भएको कहाँ छ र? नजिक छैन?
मेरो यहाँ ललितपुर घर।
पानी पऱ्यो क्या यहाँनिर यस्तरी। आज रेनकोट नल्याएको फेरि पानी परेर तनाव दियो। अय्या, अनि बा चाहिँ यहीँ बास बस्ने भन्ने कुरा आयो क्या, पानी परेको।
माउन्टेन।
बाले लास्टै हरेस खाइदिएको क्या। यो पानी त रहिहाल्छ नि एकैछिनमा।
जङ्गलतिर नखाइकन 9-10 9 दिनसम्म।
अब हिँडेर जानुपर्ने हो होइन, स्कुटीमा जाने हो सर, अहिले जाँदा भइहाल्छ नि। यहाँ बास बस्नै पर्दैन क्या बा, टेन्सन नगर्नु क्या यस्तो सानोतिनो कुरामा। बर्खामा पानी परिहाल्छ नि, रेनकोट लिएर हिँड्नु पर्थ्यो। हाम्रो रमेश दाइले चाहिँ रेनकोट लगाइहाले, अरू कसैले रेनकोट ल्याउनु भएको छैन यहाँ।
मैले त यार जहिले बोकिरहेको हुन्छु म।
आज रेनकोट नल्याएको भएर पानी पनि परिहाल्यो झ्याप पारेर। रेनकोट ल्याएको भए पानी नपर्ने।
घर कहाँ छ?
हाम्रो त यता ललितपुरतिर,
कहाँनिर?
त्यहाँनिर टबाल लगनखेल त्यता।
म ललितपुर हो।
तपाईँ जाने?
रोपखेल।
ए हो र। बा चाहिँ यहीँ बस्ने अरे क्या, बास पानी पऱ्यो अब यहाँ सुत्न मिल्छ मिल्दैन भन्दैछन् बा। लोकल काँक्रो पानी परेको बेलामा चट्ट पारेर फेरि खुवाइ हुने भयो।
बाजे काँक्रो खाने
लोकल काँक्रो डेन्जर।
खाने हो।
ल हाल्नु हाल्नु यहाँ पनि हल्का हल्का।
यो अकबरी हो है फेरि।
अकबरे हो?
अकबरे हो, अकबरे छ त्यो त।
ओहो, थोरै थोरै मात्रै है, थोरै हालेर अलिकति यसो। आमा ल,
अनि अकबरे हो के? नै?
पिरो डेन्जर हुन्छ नि त फेरि अकबरे त। खाँदा पनि पिरो, जाँदा पनि पिरो हुन्छ नि फेरि। जाँडो त्यही पो छ त।
जाँदा हुने हो। ए, नुन चाहिँ नहाले नुन।
काँक्रा है, लोकल काँक्रा। ल, हाम्रो ऱ्याङकोट आइपुग्यो क्या। यस्तो ऱ्याङकोट घरमा छुट्याएर अनि यहाँ किन्नु पऱ्यो। अब यस्तो पातलो पातलो ऱ्याङकोटहरू। अब घर त जानै पऱ्यो। अब बा चाहिँ आज यतैतिर सुतायो होला जस्तो छ। त्यही विचार गरेँ मैले। अब यो ऱ्याङकोट त लगाइयो अरे। म चाहिँ अहिले घर आइसकेँ होइन। अब त्यही हो, पानी परेर अलिकति बाटोमा तनाव भयो। अब काम गर्नु बित्तिकै सिधै आएको भएदेखि त टाइममै आइपुगिन्थ्यो होला, तर अब त्यहीँ अब घुम्न गएको भएर चाहिँ अब अलिकति बाटो थाहा नभएर दुःख पाइयो। त्यसपछि अनि आउन अलिक ढिलो भएर चाहिँ पानीले भेटिहाल्यो हामीलाई होइन। म चाहिँ अहिले घर आइसकेँ। अनि यहाँनिर हाम्रो सालीको चाहिँ यहाँ पुरा मेहदी हातमा लगाएर यस्तो खतरा पाराले है, साउन लाग्यो नि त। आज साउन 1 गते भइसक्यो, त्यही भएर अब राम्री बन्नु पऱ्यो। अब के गर्नु? अनि खै चुरा?
अनि यस्तो सुतेको नि देखाउनु भएको।
चुरा खै त?
चुरा माथि छ।
चुरा चाहिँ किन नलगाएको अनि? आज चाहिँ फेरि हाम्रो मिसको यहाँ पुरा हातमा चुरा छ है, पुरा यस्तो मोबाइल चलाउने स्टाइल डेन्जर छ क्या यहाँ। मजा बस्ने, मोबाइल चलाउने आनन्दले। के गर्ने अब? टक्क पाराले सालीलाई चुरा लगाइदिँदैछु।
अनि अरू?
आज साउन 1 गते होइन। अब सालीहरू भएपछि यस्तै हो क्या, तपाईँहरूको साली छैन होइन, अब अलिक तनाव हुन्छ साली नहुनेहरूलाई, रिग्रेट भएर आएको होला होइन साली नभएर।
पुरै रिग्रेट।
पहिला कुन लगाउनु? पहिला बाला। मलाई पनि लाउन चाहिँ खासै आउँदैन, अब यसो सिक्दैछु म। ए, स्वाट स्वाट छिर्दो रहेछ सालीकोमा त। तपाईँहरू पनि सालीहरूलाई चुरा लगाइदिनु है, यस्तै गरेर। छ भने, छैन भने त के गर्नु अब। अब सालीहरू चाहिँ पहिला नि छ छैन भनेर चाहिँ एकदम बुझेर बिहे गर्नुपर्छ कि। मेरो चाहिँ मारामार छन् कि सालीहरू, के भन्नु।
अर्की साली पनि छ कोटेश्वरमा, बोलाउनु लु, लु, लु। चुरा लगाइदिनलाई।
अर्की साली छिन् एउटा कोटेश्वरमा, आज घुमाउन लग्नु भन्दै थिइन्, रिसाइन् होला। आज मेरो छुट्टी थिएन, आज म काममा गएँ क्या, त्यही भएर। गाह्रो छ गाह्रो। ल, कतिवटा भयो? पाँचवटा भयो। सबै लाउने होइन? यसैमा लाउने? सबै फोहोर भयो यहाँ। आमा।
अलिक टकटकाउनुपर्छ।
त्यहाँ त लाग्दैन होला नि त।
लाग्दैन, सुकिसक्यो।
यस्तै छ। आज साउन 1 गते मैले फर्स्ट टाइम सालीलाई चुरा लगाइदिँदैछु, मेरो हातको चुरा लाउँदैछिन् है। केही होला, केही होला जस्तो छ।
चुक्या, हाल्नु न, हाल्नु।
चुकेको भयो भने हुन्छ।
चुकेको लाउनु हुँदैन।
ल। सर्ट छिर्ने रहेछ। तिनटै हालिदिन्छु एकैचोटि। अब यो एउटा कतिको हो नि यो चुरा?
100 रुपियाँको।
ल, खतरा भयो, ल, ल। अब भने चाहिँ म भिडियोलाई यतैतिर इन्ड गर्न चाहन्छु। मेरो भिडियो कस्तो लाग्यो, त्यस्तै कमेन्ट गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा म यस्तै यस्तै भिडियोहरू चाहिँ लिएर आउनेछु। त्यसैको लागि चाहिँ हजुरले युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ भन्दै अहिलेको लागि म बिदा हुन्छु। जय नेपाल।